यी हुन् रवि लामिछानेलाई मकैको खोइलो प्रहार गर्ने व्यक्ति। अभद्र व्यवहारमा 10 दिनको म्याद थप गरी अनुसन्धान गर्दै प्रहरी। के हुन सक्छ उनलाई कारबाही?
सहकारी पीडित हो कि होइन?
अहिलेसम्मको उसमा चाहिँ उहाँ सहकारी पीडित हुनु हुँदैन, हाम्रो रेकर्डमा पनि कतै फेला परेको अवस्था छैन।
शनिबार पोखरामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने मञ्चमा बोल्दै गरेको अवस्थामा मकैको खोइलो प्रहार गर्ने लमजुङको राइनास नगरपालिका वडा नम्बर 8 बस्ने 33 वर्षीय सन्तोष राणाभाटलाई 10 दिनको म्याद थप गरी कास्की प्रहरीले अनुसन्धान गरिरहेको छ।
आज उहाँलाई चाहिँ सार्वजनिक हित, स्वास्थ्य सुरक्षा, सुविधा र नैतिकता विरुद्धको कसुर, जसलाई हामीले अभद्र व्यवहार पनि भन्ने गर्छौँ, सो कसुरमा सम्मानित जिल्ला प्रशासन कार्यालयबाट म्याद थप भएर अनुसन्धान प्रक्रिया अगाडि बढेको अवस्था छ।
लामिछानेलाई खोइलो हानेको विषयमा कुनै उजुरी नपरेको र सो समय कार्यक्रम स्थलमा खटिएको प्रहरीले पक्राउ गरी सोधपुछ तथा सम्झाइ बुझाइ गर्ने क्रममा उल्टै ड्युटीमा रहेको प्रहरीलाई अपशब्द प्रयोग गरी गाली गलोच एवं हातपात समेत गर्ने प्रयास गरी ड्युटीमा अवरोध पुर्याई उल्टै ड्युटीमा रहेको प्रहरीलाई अपशब्द प्रयोग गरी गाली गलोच एवं हातपात समेत गर्ने प्रयास गरी ड्युटीमा अवरोध पुर्याई अभद्र व्यवहार गरेको भन्दै जिल्ला प्रशासन कार्यालय कास्कीबाट सार्वजनिक हित, स्वास्थ्य सुरक्षा, सुविधा र नैतिकता विरुद्धको कसुर अन्तर्गत अभद्र व्यवहार गर्न नहुने कसुरमा 10 दिनको म्याद थप गरी प्रहरीले अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता डीएसपी शरण कुमार विकले जानकारी दिए।
प्रहरीलाई पनि अपशब्द प्रहार बोलेको र हातपातसम्मको प्रयास भएको र प्रहरीलाई आफ्नो कर्तव्य निर्वाह गर्नमा पनि एक खालको चाहिँ बाधा अवरोध गरेको भन्ने खालको चाहिँ त्यहाँ खटिएको प्रहरी टोलीले त्यो खालको जानकारी गराइसके पछाडि हामीले अहिले प्रहरीलाई चाहिँ काममा अवरोध गरेको अन्तर्गतमा हामीले अनुसन्धान अगाडि बढाएको अवस्था छ।
जिल्ला प्रहरी कार्यालय कास्कीमै उपस्थित भएर पूर्व गृहमन्त्री रवि लामिछानेले मैले चाहिँ जाहेरी दिन्न भनेको केसलाई तपाईँहरूले बिना जाहेरी कसरी मुद्दा चलाउँदै हुनुहुन्छ? ओके, उनी रासोपाका कार्यकर्ता वा कुनै राजनीतिक दलका कार्यकर्ता भन्ने कुरा केही खुल्यो?
हजुर, सो विषयको पृष्ठभूमिको विषयमा यहाँले पनि अवगत गराइसक्नु भएको अवस्था छ। हिजो मिति 80 9 महिना 7 गते अन्दाजी 2:30 बजेको समयमा जिल्ला कास्की पोखरा महानगरपालिका 10 अमरसिंह स्थित खेल मैदानमा राष्ट्रिय स्वतन्त्र पार्टीको आयोजनामा राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेज्यूको प्रमुख आतिथ्यतामा खुला सभा कार्यक्रम सुरु भएको थियो र उक्त कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेज्यू बोल्दै गर्दाको समयमा एकजना व्यक्तिले उहाँलाई लक्षित गरेर मकैको खोया प्रहार गर्नुभएको थियो र उहाँलाई तत्काल प्रहरीले उहाँले खोइला प्रहार गरिसके पछाडि त्यहाँबाट भाग्न खोज्ने क्रममा प्रहरीले नियन्त्रणमा लिई सम्झाइ बुझाइ गर्ने क्रममा चाहिँ प्रहरीसँग पनि उहाँ एक खालको चाहिँ अपशब्द गरेको भन्ने खालको प्रतिवेदन त्यहाँ खटिएको प्रहरीबाट प्राप्त भएको अवस्था हो र उहाँले प्रहरीले सम्झाइ बुझाइ गर्ने क्रममा नै अलिकति बाधा अवरोध गरेको भन्ने खालको चाहिँ देखिएको हुँदा हिजो हामीले नियन्त्रणमा लिएका थियौँ र नियन्त्रणमा लिइसके पछाडि हामीले त्यसको थप अनुसन्धान पनि अगाडि बढाएको अवस्था हो र आज उहाँलाई चाहिँ सार्वजनिक हित, स्वास्थ्य सुरक्षा, सुविधा र नैतिकता विरुद्धको कसुर, जसलाई हामीले अभद्र व्यवहार पनि भन्ने गर्छौँ, सो कसुरमा सम्मानित जिल्ला प्रशासन कार्यालयबाट म्याद थप भएर अनुसन्धान प्रक्रिया अगाडि बढेको अवस्था छ। हजुर, निज व्यक्तिले हिजो चाहिँ खोइला प्रहार गरेर चाहिँ एक खालको चाहिँ त्यो प्रहार गरेको अवस्था हो र निजलाई तत्काल चाहिँ त्यो स्थानबाट भाग्न खोज्ने क्रममा तत्काल त्यहाँ खटिएको प्रहरी टोलीले सम्झाइ बुझाइ गरी नियन्त्रणमा लिने प्रयास गर्दाखेरि उल्टै प्रहरीलाई पनि अपशब्द प्रहार बोलेको र हातपातसम्मको प्रयास भएको र प्रहरीलाई आफ्नो कर्तव्य निर्वाह गर्नमा पनि एक खालको चाहिँ बाधा अवरोध गरेको भन्ने खालको चाहिँ त्यहाँ खटिएको प्रहरी टोलीले त्यो खालको जानकारी गराइसके पछाडि हामीले अहिले प्रहरीलाई चाहिँ काममा अवरोध गरेको अन्तर्गतमा हामीले अनुसन्धान अगाडि बढाएको अवस्था छ।
जिल्ला प्रहरी कार्यालय कास्कीमै उपस्थित भएर पूर्व गृहमन्त्री रवि लामिछानेले मैले चाहिँ जाहेरी दिन्न भनेको केसलाई तपाईँहरूले बिना जाहेरी कसरी मुद्दा चलाउँदै हुनुहुन्छ?
यसमा प्रहरीलाई ड्युटीमा बाधा अवरोध गरेको कारणले प्रहरी प्रतिवेदनको आधारमा नै यो मुद्दा दर्ता भएर अनुसन्धान प्रक्रिया अगाडि बढेको अवस्था हो।
उहाँले आएर भेट्नुभयो, अर्थात् रवि लामिछानेले उहाँलाई आएर भेट्नुभयो यहाँ जिल्लामा?
उहाँले भेट्नुभएको। अहिले यो प्रारम्भिक अनुसन्धानकै चरणमा छ। अब त्यहाँ हिजो जुन घटना भयो त्यो घटनाको हामीले सत्य तथ्य र वास्तविकता अझ गहिराइका साथ अनुसन्धान गर्ने अवस्था छ, गरिरहेको अवस्था पनि छ र हालसम्म हामीले थप अनुसन्धान अगाडि बढाएको अवस्था छ र उहाँलाई अहिले यो अभद्र व्यवहार शीर्षकमा मुद्दा दर्ता भएर आवश्यक अनुसन्धान प्रक्रिया अगाडि बढाएका छौँ र त्यहाँको के भएको थियो भन्ने कुराहरूको वास्तविक अनुसन्धान पछाडि पनि खुल्न आउनेछ।
उनको हुलिया भनिदिनुहोस् न।
उहाँ चाहिँ साबिक जिल्ला लमजुङ तार्कुघाट नगरपालिका 2 घर भई हाल राइनास नगरपालिका 8 तार्कुघाट बस्ने वर्ष 33 का सन्तोष राणाबाट हुनुहुन्छ। उहाँलाई अहिले सम्मानित जिल्ला प्रशासन कार्यालयबाट म्याद थप भएर अनुसन्धान प्रक्रिया अगाडि बढेको अवस्था हो। अभद्र व्यवहार शीर्षकमा मुलुकी अपराध संहिता अनुसार 1 वर्षसम्म कैद अथवा 10,000 रुपियाँ जरिमाना अथवा दुवै सजाय हुन सक्ने कानुनी प्रावधान रहेको हुन्छ।
र अन्त्यमा मैले सोधेँ, जस्तो यो बजारमा एक खालको हल्ला अथवा केही सञ्चार माध्यमहरूले समाचारहरू पनि हालिरहेको अवस्थामा उनी सहकारी पीडित हुन् रहेछन् कि रहेनछन्, पहिलो प्रश्न। दोस्रो प्रश्न चाहिँ उनलाई जुन आरोप लागेर आज अनुसन्धान हुँदैछ नि,
हजुर,
अलिकति ट्विस्ट भयो जस्तो लागेन यहाँलाई? हामीलाई त्यस्तो लाग्यो नि, के हो कुरा?
होइन, अब यो जुन हिजो घटना घट्यो त्यो घटनामा खटिएको त्यहाँ तत्काल खटिएको प्रहरी कर्मचारीहरूलाई आफ्नो ड्युटी गर्ने सन्दर्भमा बाधा पर्यो भनेर उहाँहरूले जानकारी गराइसके पछाडि हामीले त्यो विषयमा अनुसन्धान गरेका छौँ।
सहकारी पीडित हो कि होइन?
अहिलेसम्मको उसमा चाहिँ उहाँ सहकारी पीडित हुनु हुँदैन, हाम्रो रेकर्डमा पनि कतै फेला परेको अवस्था छैन।
ओके, उनी रासोपाका कार्यकर्ता वा कुनै राजनीतिक दलका कार्यकर्ता भन्ने कुरा केही खुल्यो?
त्यो विषयमा हालसम्म खुलेको अवस्था छैन र अनुसन्धान प्रक्रिया हामीले अगाडि बढेको अवस्था छ।
यो 10 दिनमा खुल्ला।
हामी अनुसन्धान गर्छौँ। हजुर,
हस्, धन्यवाद।
हिजो उनले चाहिँ नापसै गरेको थियो कि थिएन?
हस्, धन्यवाद। त्यता नजाउँ है।